अब देखाइहालेँ नि मैले।
तिमीहरू डुलिया घर भन्दै
ल यो भिडियो हेर्छन् नि, भिडियोमा हेर्ने हो नि त यो घरि।
रोजिना अहिले हेर्छन् नि त भिडियोमा।
ल बस्नु होला है, ल राम्रोसँग बस्नु होला है, ल ल ल ल हस् हस्।
गयौँ ल।
ए ल पर्मिलाको फुलबारी, हितिनको गुलाबको फुल थियो पर्मिला, यो सबै हामीले टाउकोमा लगाइ लगिसक्यो। घर ऊ एउटा बाछो छ। हेलो नमस्ते सबैजनालाई, आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अब आज दोलखादेखि हामी काठमाडौँतिर जाँदैछौँ। अब बसाइ लामो भयो हाम्रो, यति रमाइलो गाउँ, यति रमाइलो, यस्तो शीतल गर्मी छेल्न आएको, चिसो भएर रुगा लागेर जान लागेको। अब हामी जाँदैछौँ घरतिर। घरतिर भन्दा पनि अब जिरी जाने भन्नुहुन्छ क्या सम्झिन्ज्यूको अवस्था कस्तो छ, पानी बेसी परेछ भने जाँदैनौँ, अब परेछैन भने हामी जिरी जान्छौँ। अनि सैलुङ पनि जाने भन्नुहुन्छ। यस्तो छ यहाँ शिवाकुटीको जङ्गल, शिवाकुटीको मन्दिर बस्ने जङ्गलमा बस्नुहुन्छ, देवी बस्ने जङ्गल। यहाँ चाहिँ कसैले पनि एउटा दाउरा पनि काट्दैनन्। ल यहाँको चाहिँ बरु रुख ढलेर यस्तो इस्कुसको मुन्टाहरू, hi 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 धारा, बाई बाई धारा। अब फेरि फेरि भेट्नुपर्छ। हस् धारा, राम्रो भएपछि फेरि आउनुपर्छ। यहाँ यो जङ्गल त होइन, यो रोपेको। यहाँ चाहिँ एउटा रुख ढाल्ने सम्म ढल्यो भने पनि लानुहुन्न, यस्तो हुन्छ। यहाँतिर मन्दिर बन्दैछ। अनि स्कुल हो यो, साना बुढाबुढी पढ्ने स्कुल हो यो। अनि फेरि यहाँबाट जाने भयो। अब हाम्रो गोपिनी सम्धिनीज्यूको घर आयो। यहाँ फेरि बोकेर हिँड्नु भएको छ सम्धिनीज्यू, केका पोका पाकी हुन् त यिनी। आमामामामामा के गोपिनी सम्धिनीज्यूलाई नमस्कार, मेरो सम्धिनी हजुर सबैलाई नमस्कार नमस्कार। यहाँ फुलको बगानवाला गोपिनी, नाम पनि गोपिनी, फुल पनि गोपीको फुल जस्तो सेतो छ। यसको बिरुवा लाग्ला गोपीको फुलकोपी जस्तो क्या, मान्छे पनि फुलकोपी जस्तो, फुल पनि फुलकोपी जस्तो। उहाँ लगेर फुलाउनु सक्छु कि सक्दैन?
सक्छ सक्छ, अहिले नसकिने आयो पठाउँछु म।
सक्यो भनेपछि ट्याक्क ओके छ।
अहिले तपाईँहरू पुग्दा पुग्छ यो फरक पर्दैन।
अब के
तपाईँहरू आएपछि हामी चाहिँ आउँदैनौँ उहाँ।
खै खुट्टा त लाग्दैन नि जस्तोमा, यो खुट्टा त यतै माथि डाँडा सोती, अनि माथि डाँडा भट्टेनी डाँडा, अनि तल सोती बजार,
किन नलाग्नु?
नमस्कार बाबु।
अनि मात्रै झर्छ जस्तो मान्छु।
हस् चाँडै हो,
यो हाम्रो खै खुट्टा दाङ जाने खुट्टो, यो खै दाङ जान्न क्या र यो।
किन नजानु
ए रोजिना भन त, यहाँ हाम्रो घर पनि हेर्न जानु भनेर।
भनिहाल्छ नि।
चरीकोट, दोलखाको चरीकोट बजार होइन हजुर, चरीकोट बजार, बीच बजार, चरीकोटको बीच बजार हो यो, चोक बजार भन्छ है यसलाई। बनाएको है अन्त
लुगा अब यति मात्र लाने नि सम्झिन।
फुल लगाएको यहाँ। यस्तो हिमालमा आसमान जङ्गलमा।
होइन औषध।
दोलखाको चरीकोट बीच बजार।
देखाइरहेको छ।
सिङ्गटी गएको त 39 किलोमिटर रहेछ यहाँ। र यो त सब बजारहरू, यता सब पट्टु बजार छ जति छ।
काठमाडौँ जाने बाटो यतातिर हो, सिमलगढी जाने यता।
यो काठमाडौँ जाने बजार यता, काठमाडौँ जाने बाटो यता, यताबाट हामी आएको। हेलो हेलो हाई हाई ओइ हो।
करिनाको पसल फाइनल्ली टिकटकमा मात्रै देखिन्थ्यो, टिकटक स्टारसँग भेट पनि। करिना शिवाकोटी दोलखा चरीकोटको यहाँ फाइनल्ली टिकटकरलाई भेटियो। यो हेर्नु, यहाँ चाहिएपछि यस्तो छ सब सामान। आमामामामामामामा, ल ठिक छ। फाइनल्ली भएछ।
भ्लगमा आए फाइनल्ली।
ल हाई हेलो गाइज, यो दोलखाको चरीकोटको अनि है करिना शिवाकोटीको दोकानमा यो सब चिज पाइन्छ। यहाँ फुल बनाउने कपडाहरू पनि भिजिट गरिदिनु होला। चरीकोटको बासिन्दाहरूले दोलखाबाट आउनु होला। दोलखाको चेलीको पसलमा सुपथ मूल्यमा पाउँछ। बुके चाहिएमा पनि बुकेको छ, अनि बुके बनाउने सामानहरू पनि पाउँछ। ल टिकटक बनाउँदैछौँ हामी यहाँ। टिकटक पनि बनाइयो। ल सामान राख्ने हामीले यहाँ चरीकोटमा सामान राखेर हामी चाहिँ फेरि जिरी जान्छौँ। जिरी कस्तो छ हौ?
राम्रो छ।
राम्रो छ?
हजुर।
अलिकति हो, एकदम राम्रो छ।
गइछस्? एकदम राम्रो छ।
हो, जिरी जान लगाएको हामी सबै टोली। यस्तो जङ्गलमा पनि उभिन्छौँ कथेर कथेर हामी।
यसलाई राख्नु पर्यो। यो चाहिँ लाने हो नि सम्झिना।
आउ छाना नातिको तारे नाति तँ त्यो हेलो गरिदिउ, नमस्ते गरिदिउ, नमस्ते गरिदिउ, नमस्ते सबैजनालाई नि, विशेष गरी रोजिना दिदीलाई भन न, रोजिना दिदीलाई नमस्ते भनिदेऊ।
खाना नखानु यस गरी
अब पहिला चरीकोट यस्तो थियो रे है, पहिलाको चरीकोट अहिलेको चरीकोट यस्तो छ।
कति टाइममा आउँछ?
सल्लाहगारी अब हामी जान लागेको जिरीतर्फ जाँदै सल्लाह गर्ने सल्लाहको बुट्टाहरू सम्झिन्थ्यो।
मेरो हिजो
हामी जिरीतिर, चरीकोटबाट जिरीतिर जाँदैछौँ। आज हाम्रो बस्ने थलो हुने जिरी हुने भयो। अनि हजुरको स्वास्थ्यमा कस्तो छ नि अहिले? स्वास्थ्य ठिक छ? गौरी शङ्कर हिमाल भीमेश्वर नगरपालिका गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु। तामाकोसीको पुल वा बस्तीहरू सम्धिज्यू काँक्रा बोकेर यो तामाकोसीको पुल वा ओहो ल वा हो तामाकोसीको पुल। हजुर यति काँक्रा काँक्रा कति ठुलो हो क्या, कस्तो राम्रो पहाडी काँक्रा हो।
यो त कति सानो नि, अझ कत्रो कत्रो हुन्छ यो।
मैना पोखरी चोक बजार, बैतेश्वर 5 मैना पोखरी दोलखा। दोलखाको पुरा चोक ठुलै बजार रहेछ। ए मैना पोखरी दोलखा मैना पोखरी। अब कति छ जिरी आउन? अब
खै कति छ मलाई पनि थाहा छैन,
निद लागेको छ?
नयाँ हो नि त हामी।
ए 15 देखि 20 मिनट हजुर छ अरे। अब 15-20 मिनटमा हामी पुग्छौँ हामी नगरपालिका, जिरी नगरपालिकामा अरे। अब जिरी सुरु भयो, अब जिरी सुरु भयो। अब आउनु लाग्यो, ल अब आउनु लाग्यो, आउनु लाग्यो जिरी। हो हो, जिरीको बाटोमा झन्डा, राष्ट्रिय झन्डा। ए जिरी, फाइनल्ली जिरी आइपुग्यो। वाह हो, र नेपाल राष्ट्रिय झन्डा राखेर जिरी स्वागत, जो जिरी नगरपालिका, यता फेरि जिरी नगरपालिका। ल है हजुर, जिरीमा स्वागत छ। कस्तो फुल फुल्या क्या यो, हेर्नु सानो छ।
अँ त नि हेर्नु न।
आमामामामा फुल, वा फुल। जरा छैन फेरि यहाँ, थोरै सानो थोरै माटो छ फेरि। हामी त त्यत्रो उसमा पनि रोप्दाखेरि पनि कस्तो हुन्छ है हेर्नु। वा फुल पनि के, आमामामामामामामामा। कस्तो लाग्छ सम्झिने हजुर जिरी?
एकदम
राम्रो छ। अनि यहाँ जो छतमा त रोप्ने नै हो क्या, यहाँ पनि रोपेको रहेछन्, त्यही लाउरे फुल सारेका होलान्।
जिरीको हस्पिटल के के भन्छ नि।
यहाँ छ गाभा रोपेको, जङ्गल पाखा पखेरा बिचमा जिरीको बस्ती गुम्बा, एउटा गुम्बा, ए गुम्बा।
ए गुम्बा यहाँ रहेछ जिरीको गुम्बा।
अनि सबै है जिरी भनेपछि लामाहरूको बस्ती। हल्का फेरि दिने नास्ता दिने होटलहरू यसरी बस्ने। Welcome to Jiri hotel, के अरे जम्भाला, जम्भाला पुरा साँझ चाहिँ टिक्क चुस्स पारेर बसेर खाने ठाउँ कति सफा क्लियर छ नि।